एकचोटि म बाहिर देश जानुभन्दा म नेपाल आइडलमा जान्छु, मेरो एउटा गला स्वर म सबैलाई सुनाएर चाहिँ म आउँछु बाबा भनेर ऊ चाहिँ अहिले नेपाल आइडलमा गयो।
बिक्रम बराल नेपालमा अवसर नपाइसके पछाडि विदेश जान भनेर झोलासोला खसेको मान्छे नेपाल आइडलको चाहिँ अडिसन पोखरा आछ भनेपछि एकचोटि प्रयास गरौँ न भनेर जाँदा उसले गोल्डन माइक पायो।
नेपाल आइडलको शान अत्यन्तै उत्कृष्ट आवाजको धनी बिक्रम बराल भाइलाई जिताउनको लागि यहाँको मोबाइलको मेसेज बक्समा गएर
के हुन्छ भन्ने कौतूहल हाम्रो मनमा छ। केही दिन अगाडिसम्म सामाजिक सञ्जाल त्यति तातेको थिएन अथवा मिडियाको सेक्टरमा बिक्रम बराल को हो भन्ने कुरा त्यति धेरै थाहा थिएन। तर विगत 2 दिनदेखि साँच्चै सामाजिक सञ्जालमा बिक्रम बरालको जुन तात्तातो खबरहरू दिनौँ प्रकाशित भएको छन्, बिक्रम बराललाई भोट गरौँ भनेर जसरी अभियन्ताहरू लागिराख्नु भएको छ, यो सबै then हाम्रा पत्रकार साथीहरूकै हो। म त्यसैले यहाँहरू सबैलाई यथास्थानमै आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु।
जुन समय उपलब्ध गराउनु भयो त्यसको लागि हार्दिक धन्यवाद सहित यहाँहरू सबैलाई यो बिहानीमा हार्दिक स्वागत गर्न चाहन्छु।
तर राम्रो ठाउँमा आउँछ। होइन, पठाएको छैन, पठाएको छैन।
आदरणीय मित्रहरू, हामी सबैलाई थाहा छ बिक्रम बराल हामीले नेपाल आइडलको एउटा अभियानमा निरन्तर लागिरहँदाखेरि हजारौँ प्रश्नहरू पनि उठ्न सक्छन्, यहाँहरूलाई लाग्न सक्छ बिक्रम बराललाई नेपाल आइडल किन बनाउने भन्ने सन्दर्भमा यहाँहरूका जिज्ञासाहरू रहन सक्छन्।
आज यहाँ सम्मान गर्दैछौँ अहिले। म यहाँ कार्यक्रम सकेपछि म जानकारी गराउँछु, म त्यहीँ आउँछु कि। हुन्छ हुन्छ।
हामी सबैलाई थाहा छ पश्चिमाञ्चल देशको पनि केन्द्र पोखरा आफैमा सांस्कृतिक रूपमा यो उद्गम स्थल हो, यसको बारेमा मैले भनिराख्नुपर्छ भन्ने लाग्दैन। यहाँ हजारौँ त्यस्ता हजारौँ साहित्यहरू, लाखौँ तपाईँको प्रतिभाहरू यहाँ खुम्चिएर बसिरहेका छन्। यस्तो अवस्थामा यहाँका प्रतिभाहरूलाई एउटा राष्ट्रिय स्तर गर्नको लागि, राष्ट्रियकरण गर्नको लागि तपाईँ हाम्रा हातले, तपाईँ हाम्रा सहयोगी मनहरूले हामी एक ठाउँमा उभियौँ भने मलाई लाग्छ यस्ता प्रतिभाहरू यो यहाँको यो विशेष गरी पश्चिमाञ्चलको केन्द्र, यहाँको संस्कृति हामीले बचाउन सक्छौँ कि भन्ने त्यो दायित्व पनि तपाईँ हामीमा थपिएको हो कि, त्यो भूमिका हामीले निर्वाह गर्नुपर्ने हो कि, त्यो इतिहासले सुम्पिएको दायित्वलाई हामीले कुशलतापूर्वक निर्वाह गऱ्यौँ भने फेरि अर्को धर्मराज थापा जन्मन सक्छन्, अर्को अलिमिया जन्मन सक्छन्, अर्को सिडी विजय जन्मन सक्छन्, अर्को अमृत गुरुङ जन्मन सक्छन्।
हजुर बिके सिडीलाई सम्मान गर्ने कार्यक्रम छ, नवराजीले म सँगै छौँ। ल।
हामीले त्यस्ता प्रतिभाहरूलाई आज मात्रै होइन, हिजो मात्रै होइन, भोलिका दिनमा पनि त्यस्ता प्रतिभाहरूलाई चिनेर तपाईँ हाम्रो साथले, तपाईँ हाम्रो पहलकदमीले त्यस्ता प्रतिभाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने हामी सबैलाई लागेको छ। विशेष गरी म धन्यवाद दिन चाहन्छु हाम्रा अग्रजहरू यहाँ हुनुहुन्छ, जसले त्यो क्षेत्रमा निकै लामो योगदान गर्नुभएको छ। हामी त सहयोगमा हातमा हात मिलाउन मात्रै आएका छौँ। विशेष गरी मिडियाका साथीहरूलाई म विशेष अनुरोध के गर्न चाहन्छु भने यहाँहरूको सानो मेहनतले भनिन्छ सबभन्दा ठुलो यो संसारमा कसैको भाषा बुझिन्छ भने कलमको भाषा बुझिन्छ। यहाँहरू त्यसको हस्ती हुनुहुन्छ। यहाँहरूले त्यो कलम चलाइदिनु भयो भने बिक्रम बराल यो साङ्गीतिक नक्षत्रमा एउटा उदयमान तारा बनेर भोलि हाम्रो यो पोखराको गौरव, यो पश्चिमाञ्चलको गौरव, यो प्रदेशको गौरव बन्न सक्छन् भन्ने मैले आशा लिएको छु। तसर्थ सम्पूर्ण साथीहरूलाई एकपटक विनम्रताका साथ अनुरोध गर्दै यो समय उपलब्ध गराइदिनु भएकोमा सम्पूर्ण यो यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक न्यानो स्वागत व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
बाहिरबाट हेर्दा पोखरा निकै खतरा छ। त्यो कसरी पनि प्रुभ भएको छ भने पहिलो नेपाल आइडल पोखराले जित्यो, पहिलो खोजी प्रतिभा पोखराले जित्यो, पहिलो सिङ्गिङ स्टार पोखराले जित्यो र अस्ति भर्खर पहिलो the voice of Nepal पोखराले जित्यो र अहिले दोस्रो संस्करणको नेपाल आइडल जित्ने अभियानमा पोखरा छ। यी चरणबद्ध जितले पोखरासँग बाहिरी मान्छेहरू डराउनु स्वाभाविक हो, तर तपाईँहरूसँग मैले अघि भने हामी पोखरेलीसँग डराइरहेका छौँ। किनभने पोखरेलीहरूले बिक्रम बरालको आवाज बुझ्न सक्नुभयो कि भएन भन्ने कुरा हामीलाई चिन्ता छ। त्यसैले हामी अहिले मिडिया मार्फत आग्रह गरिरहेका छौँ, अब पोखरा भुसको आगो जसरी दन्किन आवश्यक छ, जो बाहिर देखिया छैन अहिलेसम्म, तर भित्रभित्र बल्न आवश्यक छ र त्यो आग्रह यहाँले गरिदिनु हुनेछ हामीले अपेक्षा गरेका छौँ। र बिक्रम बरालको अभियानलाई साथ र सपोर्ट गर्नको निमित्त, त्यो अभियानलाई त्यो ताज पहिराउनको निमित्त निलिमा सहयोग समितिले के गरिरहेको छ, म विनित जोशीज्यू जसको संयोजक हुनुहुन्छ, म हार्दिक स्वागत गर्छु।
धन्यवाद मुनकुमारजी। बिक्रम बराल सहयोग समितिका संयोजक, त्यस्तै सिडी विजय अधिकारी जिताउ सहयोग समितिका संयोजक पदम सर, नगर सर लगायत सम्पूर्ण मिडियाप्रति हार्दिक धन्यवाद दिन चाहन्छु यो अवसरको लागि। विशेष गरी निलिमा थापा मगर जुन सहयोग समितिको म संयोजक र यसमा पोखराबाट प्रतिनिधित्व गर्ने दुईजना प्रतिस्पर्धी हुनुहुन्थ्यो र त्यसमा विशेष गरी स्वास्थ्यको कारणले प्रतिभा आफ्नो हुँदा हुँदै पनि, खुबी हुँदा हुँदै पनि ऊ आउट हुनु परेको छ। तर आउट भए पनि पोखराको अझै एकजना बाँकी छ हाम्रो, विशेष गरी बिक्रम बराल, जो प्रतिभाको धनी र खुबी भएको व्यक्ति हो र जसले गर्दा आइडल उसले जित्नुपर्छ भन्ने हाम्रो पनि मान्यता छ निलिमा सहयोग समितिको तर्फबाट। विशेष गरी निलिमा थापा मगर गोल्डन माइक प्राप्त गर्न सफल चारजना कन्टेस्टेन्ट मध्येको एक थियो भने अर्को होनहार प्रतिभा गोल्डन माइक प्राप्त गर्न सफल बिक्रम बराल एकजना रहेको छ। र गोल्डन माइक प्राप्त गर्नु भनेको नै एक हिसाबले विनर बराबरै हो। त्यही कारणले गर्दा निलिमा सहयोग समितिको म संयोजक र अन्य साथीहरूको तर्फबाट, निलिमा तर्फबाट हामी हाम्रो बिक्रम बराललाई जिताउनको लागि हामी आफ्नो तर्फबाट सहयोग गरिरहेका छौँ। र मेरो व्यक्तिगत तर्फ विशेष गरी म जोइजु म्युजिक सेन्टर म्युजिक स्कुलको म सञ्चालक, म्यानेजिङ डाइरेक्टर र कलाकारको भएको नाताले मेरो तर्फबाट पनि निलिमा थापा मगर लगायत निलिमा थापा मगरको तर्फबाट हाम्रो भोटहरू आफ्नो तर्फबाट गरिरहेको छ भने र निलिमा थापा मगर 13 गते पनि एउटा एकल साँझ हुँदैछ, उसको प्रतिभाको कदर गर्दै सबैजना आउनु पनि हुन अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रममा म व्यक्तिगत तर्फबाट जोइजु म्युजिक स्कुल तर्फबाट म 5000 रुपियाँ म सहयोग गर्न पनि तयार छु। र म नेपाल आइडलमा गएको थिएँ, अन्तिम एपिसोड हेर्न गएको थिएँ, टप 4मा पर्न सफल भयो बिक्रम बराल। र त्यो अवसर मलाई जुन सूर्यजी जो हाम्रो मित्र पनि हुनुहुन्छ र उहाँ साथी लगायत अन्यबाट चाहिँ मैले त्यो हेर्ने अवसर पाएँ। र त्यहाँ प्रतिस्पर्धा हामीले जुन टिभीमा हेर्छौँ र मैले प्रत्यक्ष हेर्दा के लाग्यो भने चाहिँ बिक्रम बरालले जित्छ जस्तो पनि लाग्यो मलाई। टिभीमा मात्र होइन कि प्रत्यक्षमा पनि राम्रो छ भन्दै आफ्नो दुई शब्द इटुन भन्छ। धन्यवाद।
धेरै धन्यवाद। सिङ्गो निलिमा थापा सहयोग समिति बिक्रम बराल जितौँ अभियानमा लागेको कुरा उहाँले जानकारी गराउनुभयो। यो कुराले एउटा अर्थ बग्छ, त्यसैले मैले मिडियाका साथीहरूलाई अलिक विशेष यसमै ध्यान दिनको निम्ति आग्रह गर्न चाहन्छु। एउटा भनाइ छ, नदी अथवा समुद्रमा हाम फालेर कसैको मृत्यु हुँदैन, मृत्यु त तब हुन्छ जो ऊ पौडिन जान्दैन। निलिमा थापा गायकी क्षेत्रमा राम्रो पौडीबाज हो, स्वास्थ्यले साथ दिएन, त्यसलाई दुर्भाग्य मान्नुपर्छ।
ए हजुर सर नमस्ते।
टप 7सम्म उहाँले पनि पोखराको प्रतिनिधित्व गर्नुभएको थियो।
हजुर ए यता त्यो सिडीलाई सम्मान गर्ने कार्यक्रम हुन्छ सरको अनुकूल छ?
हामी सहयोग समितिलाई विशेष आभार व्यक्त गर्दछौँ। छ हुन त हामीले पोखराको अनलाइन मिडियाका साथीहरूलाई आग्रह पनि गराएका थियौँ, यो रोना धोनाको कुराहरूलाई चाहिँ तपाईँले सकभर बाहिर नल्याइदिनु होला।
अहिले एकछिन तपाईँको चाहिँ बिपीको साथी पछाडिपट्टि त्यो क्याफे गाडी छ।
नेपाल आइडल जस्तो यो भोइसले जित्ने ठाउँमा रोना धोना यो अर्थ राख्दैन।
अनि त्यो गाउँतिर गएको थियो, आउँछ कि आउँदैन अनुमान थिएन।
बरु कुनै दिन हामीले एउटा वेदनाको पोको फुकाउने गरेर एउटा प्रोग्रामको आयोजना गरौँला, त्यहाँ जसले धेरै वेदनाको पोको फुकाउन सक्छ, जो धेरै रुन सक्छ उसलाई बरु अलिअलि सहयोग उठाएर सहयोग गरौँला भनेको थियौँ।
अनि यहीँ भनेछ, म आउँदा।
तर के के मिडियाहरू जो सम्बन्धित सेक्टरमा हुनुहुन्छ उहाँहरूले कि त आँसु नै देखाउने कि वेदना नै देखाउने यो खालको काम गरिसके पछाडि हिजो मैले एउटा अनलाइन मिडियामा आग्रह गरेको थिएँ, अब यस्तो तरिकाले आइडलहरू बनाएर त्यो यदि आइडल त्यस्ता किसिमका त्यो फिलिङ्समा बगेका, भावनामा बगेर भोट हालेका आइडलहरूले भोलि सङ्गीतको नेतृत्व गर्न सक्छ कि सक्दैन भन्ने कुराको ठुलो क्वेसन लाग्नेवाला छ। त्यसैले भर्सेटाइल सिङ्गर हरेक विधाका गीतहरू गाउन सक्ने, ऱ्याप होस्, रक होस्, पप होस्, आधुनिक होस्, लोक होस्, कुनै पनि विधाका गीतहरू गाउन सक्ने, हरेक पटक जजको उठेर रेस्पेक्ट पाउने एकजना मात्रै प्रतियोगी यदि नेपाल आइडलमा अहिले कोही छ भने बिक्रम बराल हो। त्यसैले त्यो आवाज दमदार छ, त्यो आवाजले भोलि नेपाली सङ्गीतको आकाशमा नेतृत्व लिन सक्छ भनेर हामी कन्फिडेन्स छौँ भने बिक्रम बराललाई भोट हाल्नुहोस्, हामीले यही आग्रह गरिरहेका छौँ। वेदनाकै पोको फुकाउने हो भने कम्तीमा अरूको त घर त रहेछ नि त। हामीले त टेलिभिजनमा देख्यौँ परिवारसँग चाहिँ मेल गराउँदाखेरिको सानै भए पनि झुपडी नै भए पनि त अरूको त घर रहेछ नि त। तर विक्रमको त्यही झुपडी घर पनि छैन, जुन कुरा हामीले बाहिर सो गर्न चाहेनौँ। विक्रमको बुवा यहाँ हुनुहुन्छ, ज्यालादारीमा काम गर्नुहुन्छ, विगत 3 महिनादेखि उहाँको घरको भाडा खप्ट्या छ यो अभियानमा लाग्दा। यो वेदनाको पोको पनि त हामीले बाहिर ल्याउन चाहेनौँ नि। सम्भवतः यही कुरा ल्याएको भए पनि त विक्रमको भोटमा त धेरै अन्तर हुन सक्थ्यो, तर हामीले यी कुराहरू किन ल्याउन चाहेनौँ भने यस्ता रियलिटी सोहरू साँच्चै रियल भोइस खोजेर गरिएको भने अब यी वेदनाका पोकाले त्यहाँ कुनै अर्थ राख्दैन भनेर हामीले कुरा नल्याएको कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु। म फेरि पनि आभार व्यक्त गर्न चाहन्छु निलिमा सहयोग समितिका संयोजक विनित जोशीज्यूप्रति। त्यसै गरी अस्ति भर्खरै भोइस अफ नेपालमा त्यो ताज पहिराउनको निमित्त एउटा राम्रो इमान्दारी मौरीको रूपमा काम गर्नुभएको थियो उहाँहरूले। त्यो अभियानका अभियन्ता संयोजक म पद्मराज ढकालज्यूलाई केही भनाइको निम्ति स्टेजमा हार्दिक स्वागत गर्छु।
पोखरामा मात्रै नभइकन राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा फैलिएको र वास्तवमै प्रतिभाको कारणले हो भने जसरी CD Vijay Adhikari voice of Nepal हुनुभयो, त्यसरी नै बिक्रम बराल पनि जित्नुहुन्छ भन्ने हामी जहाँ जहाँ जान्छौँ, अब सिडी विजय अधिकारीले जितेको चाहिँ खुसियाली साट्ने क्रममा अब पालो बिक्रम बरालको हो भनेर धेरै जनमानसमा यो चर्चा भइरहेको हामी सुन्छौँ। मैले सम्झन्छु ऋतु लामा पहिलो सिङ्गिङ स्टार हुँदाखेरि पनि यस्तै चर्चा थियो। वास्तवमा जो सिङ्गिङ स्टार ऋतु लामा भइन् अनि दोस्रो हुने प्रतिभाले मैले सुने त्यतिखेर उनी धादिङका एउटा प्रतिभा थिए, उनले एउटा घडेरी नै बेचेर भोट हालेको, आफ्नो भएको घडेरी नै बेचेर भोट हाल्नुभएको थियो। तर पब्लिक भोट यति धेरै आयो ऋतु लामालाई, अनि त्यो पैसाले सेकेन्ड हुनेको पैसाले काम नै गरेन र ऋतु सिंह पहिलो सिङ्गिङ स्टार हुन सफल भइन्। त्यस्तै चर्चा अहिले बिक्रम बरालको पनि मैले सुनेको छु। म काठमाडौँ पनि गएँ 2-3 पटक, काठमाडौँमा पनि उस्तै चर्चा छ। वास्तवमा भोइसको हिसाबले भन्ने हो भने बिक्रम बरालले जित्नुपर्छ, जसरी सिडी विजयले जिते त्यसरी नै बिक्रम बरालले जित्नुपर्छ भन्ने चर्चा अहिले जताततै फैलिएको छ। अब त्यो जनताको सपोर्टलाई यो बिक्रम बराल सहयोग समिति अनि सिडी विजय अधिकारी सहयोग समिति, अब निलिमा थापा सहयोग समिति लगायत सबै जुटेर हामीले त्यो जनताको अपेक्षालाई पुरा गर्नुपर्छ भन्ने लाग्छ। अब धेरै छैन, 1-2 दिन मात्रै बाँकी छ। मैले अघि पनि भने हामीले सँगसँगै दुवै प्रतिभालाई भोट हाल्दै थियौँ अनि एउटा बिक्रम बराल सहयोग समिति बनिसकेको थियो र त्यही सन्दर्भमा सिडी विजयको पनि एउटा सहयोग समिति बनाउनुपर्छ भन्ने अभिप्रायले हामी भेला भयौँ। मैले त नवराज गुरुलाई हजुर नै सहयोग समितिको संयोजक, सिडीको पनि सहयोग समितिको संयोजक बन्नुहोस् भनेको थिएँ, तर गुरुले चाहिँ अब दुईतिर गोडा हाल्दाखेरि, दुईटा डुङ्गामा गोडा हाल्दाखेरि फेरि एकातिर दुवैतिर असफलता हुन नि सक्छ अथवा असफलता प्राप्त भयो भने मलाई अब्जस हुन्छ, त्यसो भएर तपाईँ बनिदिनुहोस् भनेर गुरुले मलाई भन्नुभयो। यद्यपि सिडी विजयलाई जिताउन पनि नवराज गुरु, मनकुमार श्रेष्ठ अनि बिक्रम बराल जिताउँ अभियान जुन सहयोग समितिको सपोर्ट रहेको थियो त्यो प्रति म अहिले हार्दिक आभार प्रकट गर्न चाहन्छु, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो सिडी विजय जिताउँ जुन अभियान सहयोग समिति छ त्यो सहयोग समितिको पहलमा, यद्यपि त्यो हाम्रो पहलमा नवराज गुरुले नै सपोर्ट गर्नुभएको छ, मनकुमार श्रेष्ठले नै सपोर्ट गर्नुभएको छ र सिडी विजय अधिकारी जिताउँ अभियानका साथीहरूले सहयोग समितिका साथ सहसंयोजक सचिव लगायत सबैले सहयोग गर्नुभएको छ। र अहिले हामीले धेरै त सकेनौँ, तर थोरै भए पनि सपोर्ट हुन्छ भन्ने अभिप्रायले बिक्रम बराल जिताउँ सहयोग समितिलाई 50,000 रुपियाँ सहयोग गर्ने घोषणा गर्दछु र यो अहिले सिडी विजय आएपछि नै यो हस्तान्तरण गर्नेछु। धन्यवाद।
धन्यवाद पदमराज ढकालज्यूलाई। अस्तिको भन्दा आजको आवाज अलिक दमदार छ ढकाल सरको, जितिसकेपछि अलिक फुर्दो रहेछ क्या। यो पनि अब हामीलाई पनि त्यो एउटा आवाज मिलिरहेको छ। सम्भवतः हामी पनि अब आउने शनिबार अलिक मजाले बोल्न सक्छौँ होला विक्रमले जिते पछाडि। अब हामीसँग जम्मा एकजना मात्रै हुनुहुन्छ वक्ता, त्यस पछाडि हामी पत्रकार साथीहरूको केही कुरा लिन्छौँ र त्यतिन्जेलसम्म सिडी विजय आउनुहुन्छ र उहाँलाई हामी सम्मान गरिसके पछाडि आजको कार्यक्रम समापन हुन्छ। मैले के के ठाउँमा घोषणा गरेको थिएँ, जस्तै पोहोर बुद्ध लामाको पालामा कति भोटले जित्छ भनेर प्रश्न गर्दा मैले यति लाखले जित्छ भनेर घोषणा गरेको थिएँ। अस्ति भोइस अफमा पनि प्रश्न गरेको थिएँ, मैले 1.5 करोड भोटले जित्छ भनेर घोषणा गरेको थिएँ। यो संयोग भनौँ कि के भन्ने मिलिरहेको छ। फेरि आज पनि त्यही प्रश्न गर्नुहुन्छ कि भनेर पहिले तपाईँहरूलाई अलिकति राखिहाल्नु। अहिले चाहिँ यति नै जित्छ भनेर भन्न सक्ने अवस्था छैन। यदि भोटलाई मात्र आधार मानिन्थ्यो भने मैले अहिले क्यालकुलेटर लिएर आएर भनिदिइ नै हाल्थेँ। यहाँ जजको पनि मत छ, एसएमएसको छुट्टै मत छ र एप्सबाट हाल्ने भोटको छुट्टै मत भएको हुनाले यतिले नै जित्छ भन्ने ग्यारेन्टी छैन, तर जित्ने कुरामा भने समस्या छैन। यो कुरा पनि यहाँको बिचमा म राख्न चाहन्छु। अब विक्रमको बुवा सन्ताराम बराल जो निरन्तर हामीसँगै हुनुहुन्छ, मैले अघि थोरै कुरा उहाँको बारेमा पनि राखेँ र उहाँलाई म यो मञ्चमा आफ्ना केही कुराहरू राखिदिनको निमित्त हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार हजुर, सबै मेरा जति यहाँ आउनुभएको छ मेरा इष्टमित्र जनहरूलाई मैले हृदयदेखिबाट नमस्कार टक्राउन चाहन्छु।
र वास्तविक कुरो के भन्दाखेरि भने म विक्रम बरालको बाबा सन्तराम बराल। अहिले विक्रमको कुरा गर्दाखेरि भन्दाखेरि विक्रम सानैदेखि ऊ राम्रो ट्यालेन्ट मान्छे थियो, पढाइ पनि राम्रै थियो, बुद्धिमान पनि थियो, ज्ञानी मानी पनि थियो। सानैदेखि तारापुञ्ज स्कुलबाट पढ्दाखेरि प्रोग्राममा उसले चाहिँ हल्काफुल्की गीत गाउँथ्यो र त्यहाँपछि मदर लाइन पनि पढ्यो, त्यहाँ पनि हल्काफुल्की चाहिँ गीत गाउने कुनै प्रोग्रामहरूमा जाने गर्थ्यो। त्यो गर्दा गर्दा उसले बिचमा त्रिवेणी सङ्गीत लायमा नवराज गुरुको सङ्गीत पनि उसले सिक्न सफल पनि गर्यो। त्यहाँपछि उसले त्यहाँबाट ऊ बारमा पनि गीत गाउनु गयो। बारमा गीत गाउनु जाँदाखेरि उसले दुई चार पैसा पनि कमाउँथ्यो र घर पनि हेर्थ्यो। मेरो पनि कमाइ अनुसार मेरो पनि थिएन। म मजदुरी कालीगढ जस्तो म मजदुरी मान्छे हुँ। मेरो पनि कमाइमा नि अलिकति कमै कमै जस्तै थियो। र कहिले विक्रमले पनि घर खर्ची चलाउँथ्यो, कहिले मैले पनि घर खर्ची चलाउँथेँ। मेरो स्थिति कमजोरी छ, मेरो जग्गा जमिन छैन। म पोखरामा आएको 47 सालदेखि मैले बच्चा बच्ची मेरो सम्पत्ति थियो, मेरो सम्पत्ति भनेको थिएन। र उनीहरूलाई मैले सम्पत्ति जस्तो सम्झेर मैले उनीहरूलाई चाहिँ ब्याचलरसम्म पढाएँ। अनि ब्याचलर पढाएपछि डिग्री चाहिँ पढ्ने भन्ने कुरो उसको कुरो थियो। त्यहाँबाट आइएल्स पनि पढ्यो उसले। अनि आइएल्स पढेपछि उसले नम्बर पनि निकाल्यो। निकालेपछि अब मैले के गरौँ त अब मैले भन्दाखेरि अब म ऋण दिन गरेर भयो भने छोरालाई त मैले त विदेश त पढाउनु पऱ्यो नि भन्ने सोच राखेको थिएँ। अनि पोहोर पनि विक्रमले चाहिँ नेपाल आइडलमा गएको थियो, गोल्डन कागज पाएको थियो उसले। त्यो पाउँदाखेरि त्यतिखेर त्यो उसको इक्जाम सुरु भएको थियो, ब्याचलरको चाहिँ इक्जाम सुरु भएको थियो। त्यतिखेर चाहिँ उसले चाहिँ नेपाल आइडलमा जान सफल भएन, उसले छोडिदियो। म त्यो यो जाँच दिएर इक्जाम दिएर मात्रै बस्छु, आइएसएल भन्ने कुरो त आइएसएल जाम्ला भन्ने उसले सोचेर अनि अहिले यसपालि उसले चाहिँ इक्जाम पुरा सिधायो र त्यहाँपछि ऊ चाहिँ बाबा म एकचोटि म बाहिर देश जानुभन्दा म नेपाल आइडलमा जान्छु, मेरो एउटा गला स्वर म सबैलाई म सुनाएर चाहिँ म आउँछु बाबा भनेर ऊ चाहिँ अहिले नेपाल आइडलमा गयो। त्यस्तै गर्दाखेरि सबै इष्टमित्र बाहिर देश बस्ने इष्टमित्रहरूले सबैले चाहिँ सहयोग गर्दा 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 अहिले फोर टेनमा गयो। फोर टेनमा जाँदाखेरि अहिले मेरो कस्तो स्थिति भयो भन्दा कमजोरी, मेरो चाहिँ कमजोरी भयो, आर्थिक कमजोरी भयो, मेरोसँग सम्पत्ति छैन। अब मैले चाहिँ इष्टमित्र सबैलाई मैले त गुहार यताउति सबैलाई चाहिँ भन्दै मैले गर्छु कि अहिले पोहोर बुद्ध लामा आउनुभयो, अहिले सिटिबिजी अधिकारी आउनुभयो, अझ मेरो छोरो पनि आउँछ भन्ने मेरो चाहिँ आत्मामा आइरहेछ है, आत्मामा आइरहेछ। अब के हुन्छ के हुन्छ भन्ने मेरो मैले उसको गलत स्वरले गर्दाखेरि सायद मेरो छोरो आउँछ, फसै भएर आउँछ भन्ने मेरो आत्माले सोचिरहेको छु। र देश विदेश बस्ने इष्टमित्रहरूले चाहिँ सहयोग पनि गर्नुपर्छ, तर त अझ पनि सहयोग गर्नुहुन्छ भन्ने मैले चाहिँ धारणा लिएको छु। अहिले मसँग सम्पत्ति छैन, अहिले मैले मसँग सम्पत्ति हुने भए इष्टमित्रले पनि सहयोग गर्नुभएको थियो, मैले पनि हाल गर्थेँ, तर मसँग अहिले सहयोग गर्ने स्थिति पनि छैन। त्यस कारणले चाहिँ मैले यसै भन्दै मैले दुई शब्द टुक्रा यहीँ टुङ्गाउन चाहन्छु। नमस्कार।
विक्रम बराल नेपालमा अवसर नपाइसके पछाडि विदेश जान भनेर झोलासोला खसेको मान्छे हो। नेपाल आइडलको चाहिँ अडिसन पोखरा आछ भनेपछि एकचोटि प्रयास गरौँ न भनेर जाँदा उसले गोल्डन माइक पायो र आज निकै चर्चामा छ। अब विक्रम बराल सन्तराम बुवाको छोरा मात्रै रहेन, हामी सबैको नाताले कोही भाइ कोही दाइ कोही के आफ्नो नाममा छ। र सबैभन्दा खुसीको कुरा त अब सङ्गीतको एउटा सहयात्री हामीले त्यसरी बुझ्न सक्ने भएको छौँ। त्यसैले सबैभन्दा ठुलो सम्पत्ति अब विक्रम बुवाको निम्ति भएर जन्मिसक्नु भएको छ। म बुवालाई यो विषयमा पनि अग्रिम शुभकामना दिन चाहन्छु, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब त लगभग हाम्रो कार्यक्रम अन्ततर्फ छ, सिँढी अब 2 मिनटमा आइपुग्ने भन्ने कुरा छ। यतिन्जेलसम्म अब केही हाम्रा पत्रकार साथीहरूका केही त्यस्ता प्रश्नहरू छन् भने म राख्नको निम्ति अनुरोध गर्छु।
Thank you.
त के कुरा भएको थियो भने लिलिमालाई अनि विक्रमलाई जिताएपछि हाम्रो एउटै जे होस् जो हटे पनि एउटै समूह बन्छ भन्ने कुरा भएको थियो तपाईँहरूको उहाँ चाहिँ प्रेस मिटमा तल।
हजुर।
अनि त्यसपछि चाहिँ विक्रम आउँदाखेरि अब तपाईँहरू चाहिँ हराइदिए जस्तो भयो, हामीले देखेको चाहिँ के भइरहेछ तपाईँहरूको चाहिँ?
ए
फेरि उतापट्टि निलिमा साँझ पनि हुँदै रहेछ।
यस्तो छ। हजुर,
स्वागत
अब विशेष गरी हराएको छैन, इन्टरनली सपोर्ट गरिरहेको छ। एउटा देखिने हुन्छ, एउटा नदेखिने हुन्छ। अब सहयोग समिति संयोजक यहाँ आइसकेपछि यसलाई चाहिँ नकार्न मिल्दैन होइन। अब पर्सनल रूपमा भन्नुपर्दाखेरि हाम्रो जुन भोटरहरू छ होइन, भोटरहरूको हकमा चाहिँ भोटर जति पनि हामीले विक्रम बराल कति ठाउँमा चाहिँ हामीले सपोर्ट गर्नुपर्छ है निलिमालाई भन्दाखेरि अनि विक्रम बराल पनि छ भन्ने कुराहरू आउँथ्यो पनि, हामीले उसलाई भोट गरिरहेको छ। अनि हामीले के भन्थ्यौँ भने विक्रम बराललाई तपाईँले भोट हाल्नुभयो, त्यसमा निलिमा पनि एउटा भोट हालिदिनु भन्थ्यौँ हामीले। भने कति ठाउँमा चाहिँ विक्रम बरालको कुरा आउँदाखेरि निलिमाको कुरा आउँथ्यो, निलिमाको कुरा आउँदा विक्रम बरालको कुरा हामीले गर्थ्यौँ। त्यसले गर्दाखेरि चाहिँ जुन हाम्रो आफ्नो शुभचिन्तक भोटरहरूले चाहिँ विक्रम बराल अहिले निलिमा आउट भएपछि विक्रम बराल हालेको अवश्य नै छ, यसमा दुई मत छैन। दोस्रो कुरो भने प्रत्यक्ष रूपमा भन्नुपर्दा निलिमा जुन पनि एउटा हिसाबले आर्थिकदेखि लिएर सम्पूर्ण कुराले अलिकति पछि पऱ्यो, स्वास्थ्य कारणले गर्दा अलिकति पछाडि परेपछि हामीले किन उसलाई अलिक सपोर्ट गर्नुपर्छ भनेर 13 गते पनि हामीले एउटा प्रोग्राम राखेको छौँ। र त्यो बाहेक हाम्रो मनजी, हाम्रो जति पनि संयोजकहरू साथीहरू हुनुहुन्छ, उहाँ हामीमा कुनै त्यस्तो दुविधा छैन। उहाँले ढुक्क छ कि हामी सपोर्ट गर्छौँ, सपोर्ट गर्नुहुन्छ भन्ने उहाँहरूमा छ, हामी पनि छौँ। त्यसले कारणले गर्दा चाहिँ सपोर्ट भइरहेको छ। आज पनि मेरो आफ्नो व्यक्तिगत तौरबाट धेरै थोरै आफ्नो रकम हस्तान्तरण गरिरहेको छु। अब पर्सनल रूपमा भन्नुपर्दा पोखराको पश्चिमाञ्चलको एउटा प्रतिभावान कलाकार विक्रमलाई चाहिँ भोट हाल्नुपर्छ भने हाम्रो आफ्नो तर्फबाट चाहिँ गरिरहेको छौँ। र प्रत्यक्ष रूपमा अस्ति पनि म गएँ काठमाडौँमा होइन, विक्रम बरालको रेस्पोन्स होइन, जुन उसले रेस्पोन्स गर्यो म त्यसबाट पनि आत्मविभोर पनि भएँ। किनभने एउटा हामी त्यस्तो छैनौँ, अहिले बाहिरबाट देख्दाखेरि ए निलिमाको भन्ने देखियो भने पनि इन्टरनली हामी त्यस्तो छैनौँ। त्यही कारणले गर्दा यो बाहिरी जुन तरिकाको जुन सपोर्ट सहयोग छैन भन्ने कुरा चाहिँ त्यो गलत हो भन्ने लाग्छ।
हामीले के एउटा कमिटमेन्ट व्यक्त गरेका थियौँ भने फाइनलसम्म दुवैजना पुग्यो भने आफ्नो समिति दुवैजना जिताउनको निम्ति निरन्तर लाग्ने, तर फाइनलमा एकजना मात्रै पुग्यो भने जुन समितिको चाहिँ फाइनल के अरे व्यक्ति फाइनलमा पुग्दैन त्यो समिति स्वत अर्को समितिमा चाहिँ गाभिएको भनेर भनेका थियौँ। त्यसैले निलिमा सहयोग समितिको पदाधिकारीहरू अहिले विक्रम बराल सहयोग समितिको सल्लाहकारमा रहेको कुरा, त्यसै गरी सिडी विजय सहयोग समितिका पदाधिकारी पनि विक्रम बराल सहयोग समितिको सल्लाहकारमा रहेको कुरा म जानकारी गराउन चाहन्छु।
सँगसँगै विक्रम बराल जिताउ अभियान समितिको सचिव पनि छु। मेरो प्रश्न चाहिँ के हो भने, जस्तै मनकुमार दाईले भने जस्तो विक्रम बरालले जित्ने आधार छ, जित्न सक्छ, जित्छ भन्ने खालको जुन घोषणा गर्नुभएको छ, त्यो आधार के हो एउटा? अनि रकम कति उठाइएको छ भोटिङको लागि?
प्रश्न कसलाई हो भनेर ए मलाई।
तपाईँलाई, तपाईँ महासचिव, अनि सँगसँगै हाम्रो संयोजकज्यूलाई पनि, विक्रम बराललाई जिताउनको लागि कति जति रकम उठाइएको छ होइन, र अब विक्रम बरालले जित्छ नै भन्ने आधार चाहिँ के छ?
अब आधारहरू तिनवटा छन्, मैले अघि पनि पेस गरेँ। यदि भोटिङकै मात्रै आधार हुन्थ्यो भने आज पनि हामी घोषणा नै गर्थ्यौँ, त्यस पछाडि थाहा पाइहाल्नुहुन्थ्यो यिनीहरूले कति चाहिँ भोटले त्यसको निम्ति कति रकम खर्च गरिराख्नु भएको छ भनेर। अब जजमेन्टको आधारमा हामीलाई समस्या नै भएन, म्यासेजको आधारमा हामी धेरै अगाडि छौँ। म्यासेजको आधारमा एप्सका भोटमा हामी केही अलिअलि तलमाथि हो कि भन्ने हामीलाई शङ्का छ एप्सको भोटमा, किनभने विदेशबाट 50वटा भोट एप्स मार्फत प्रत्येक 6-6 घन्टामा हाल्न पाउने र एकजना व्यक्तिले केही नहाले नि दैनिक 150 भोट हाल्न पाउने र उनीहरूको चाहिँ भावना चाहिँ रोना धोनाले गर्दाखेरि उतैतिर अलिकति बढी भएको हो कि भन्ने हामीलाई लाग्यो कि। त्यही भएर एप्सको भोटमा चाहिँ हामी अलिकति तलमाथि हौला, तर अरू कुरामा हामीलाई समस्या छैन। त्यसैले हामीले बारम्बार आग्रह के गर्यौँ भने पोखरा के गरिरहेको छ, पोखराको यत्रो चर्चा छ, दुनियाँ पोखरासँग डराइरहेको छ, तर हामी नै पोखरेलीसँग किन डराइरहेका छौँ भनेर अघि मैले सुरुमा क्वेसन उठाइरहेको थिएँ। र बिस्तारै बिस्तारै बुझ्दै जाँदाखेरि त पोखरा त भुसको आगो जस्तो बाहिर नदेखेको तर भित्रभित्रै दन्किरहेको रहेछ। यसले गर्दा चाहिँ सम्भवतः सन्तोषजीले पनि अस्ति मेरो अनुहार हेर्दा अलिकति न्याउरो न्याउरो देख्नुपर्छ, आज म अलिक बढी उत्साहित छु, अब जितको हामी धेरै नजिक आइसकेका रहेछौँ भन्ने कुरा पनि हो। हिजो अस्तिसम्म म बेलुका 4 घन्टाभन्दा निदाउनै सकिनँ। जब सिडीले जितेपछि त झन् अर्को प्रेसर बढ्यो मलाई, किनभने अब सिडीले त जितिसक्यो, अब विक्रमको सन्दर्भमा के हुन्छ भने एउटा प्रेसर बढ्न थाल्यो। तर हिजोबाट निकै राम्रो निन्द्रा परेछ, 8-8 घन्टासम्म म सुतेको छु।
किनभने एउटा त्यो सन्देश पनि राम्रो छ। चारैतिरबाट अहिले विक्रमको निम्ति एकदमै तयारी अवस्थामा छ र सिडीलाई सहयोग गर्ने भुटनिसहरू जुन थियो बाहिरबाट अहिले ती सबै फेरि विक्रमलाई सहयोग गर्नको निमित्त उहाँहरू लागिसक्नु भएको छ। अब एप्सको भोटमा पनि हामीलाई समस्या छैन, मोबाइलबाट भोट गर्ने सब कुरामा पनि समस्या छैन, होइन। अब मदन ल्यान्डले मात्रै मोबाइलको भोटको दैनिक 10,000को जिम्मा लिनु भएको छ, उहाँले फाइनलसम्म 50,000 भोट हालेर हाल्छु भनेर कमिटमेन्ट गर्नुभएको छ। यस्ता धेरै चाहिँ विद्यालयहरूले हामीसँग कमिटमेन्ट गरेको र आज मोबाइलमा घन्टीहरू बजेको आधारमा थुप्रै देशबाट चाहिँ खुसीको कुरा चाहिँ के भयो भने विक्रम भन्दै मलाई फोन हान्नु भएको छ कि मेरो नम्बर गएछ, धेरै ठाउँबाट मलाई फोन हान्नुभयो।
मेरो घर आउनु यही कार्यक्रम
के छ मैले त्यहाँको अवस्था बुझ्ने अवसर पाएँ। आज बिहानै पनि रूपन्देहीबाट फोन हान्नु भएको थियो, विक्रमको आवाज एकचोटि सुन्न मन लाग्यो भन्नुभयो।
यता डी गार्डनमा आउनु।
म विक्रम त होइन, विक्रमको जिताउने अभियानको महासचिव हुँ। मैले उहाँलाई विक्रमको नम्बर पनि दिएँ र सोधिहालेँ के छ त्यहाँ विक्रमको अवस्था भनेर। उहाँले त्यहाँबाट पनि के भन्नुभयो भने दाइ घोषणा हुन मात्रै बाँकी हो, विक्रम आइडल हो।
कार्यक्रम सब
त्यही भएर बाहिरी जिल्लामा पनि यस्तो खालको अवस्था छ भने अब पोखरा त डराइराख्नु पर्ने अवस्था आवश्यकै छैन। यति हो। 8:30 बजेबाट प्रोग्राम सुरु हुन्छ शुक्रबार, सम्भवतः 9:30 10 बजे घोषणा हुन्छ। अब त्यो घोषणा अलि छिटो भइदियोस् भन्ने हामीले चाहिरहेछौँ। र 7 गते फेरि पनि मेरो आग्रह, 7 गते तपाईँहरू मार्फत सबैलाई धन्यवाद दिन पाइन्छ, यो कुरा चाहिँ ढुक्कसँग लेखिदिनु होला। र अब आर्थिकको कुरा छ, अब आर्थिकको कुरा चाहिँ हाम्रो राम्रै कलेक्सन भएको छ। अहिले घोषणा गरि नहालौँ भन्ने पनि लाग्यो, राम्रै कलेक्सन भएको छ। अरू अरू प्रोग्राममा हामीलाई कलेक्सन गर्न निकै गाह्रो हुन्थ्यो। मैले भनेको थिएँ हिजो पनि भिख मागे जस्तो लाग्थ्यो कि ल न अलिकति सहयोग गर्नु पऱ्यो भनेर, तर अहिले चाहिँ छाती फुकाएर जस्तै अब सिडी विजय सहयोग समितिले 50,000 रुपियाँ दिनुभएको छ, यो त हामीले कर गरे होइन नि। निलिमा सहयोग समितिले 5,000 दिनुभएको छ, यो त हामीले कर गरे होइन नि। जस्तै अघि भर्खरै रूपाकोट सुनचाँदी उसले चाहिँ 50,000 भोट मेरो तर्फबाट भयो, तपाईँले गरिहाल्नु होला, लिन आइहाल्नु होला भन्नुभएको छ। हामीले त प्रेसर गरे त होइन नि। यस्ता सङ्ख्या धेरै छन्, बिना प्रेसर
मनकुमार भक्ति सङ्गीतको कोषाध्यक्ष आउनुभएको छ, उहाँले पनि हिजो चाहिँ होइन भन्नु होला
संयोजकले आफ्नै पालामा भन्नु होला त्यो। यस्ता सहयोग रकमहरू धेरै नै छन्।
आउँदैछ।
ठ्याक्कै भन्ने हो भने थोरै रकम त फेरि यो महासचिवले धेरै नै बोल्यो भन्नु पर्ला, भन्नु होला, लिन जान पनि भ्याइया छैन। अहिले हाम्रो 6वटा ग्रुप छ, सहयोग रकम लिन जाने दौडाने मात्रै, प्रचारको निम्ति 4वटा ग्रुप छ, सहयोग रकम उठाउने अर्को 6वटा ग्रुप छ, विद्यालयमा जाने ग्रुप छुट्टै छ। यो ग्रुप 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 गर्दाखेरि पनि एकदम रमाइलो भएको छ। त्यसैले जित्ने कुरा चाहिँ 100% नै स्योर छ, यो कुरा मिडियाले लेखिदिनु भयो भने चाहिँ thank you. अब बाँकी गुरुको पालो।
हामी विशेष गरी प्रेसरभन्दा पनि सुस्पष्ट रूपमा चाहिँ आइरहेको छ। उहाँहरूको एकदम भावनात्मक हिसाबले यो कलाकार पछाडि पर्नु हुँदैन भन्ने हिसाबले चाहिँ सहयोग गर्नुभएको छ र 30 लाखभन्दा बढीको हाम्रो कलेक्सन भोट हाल्दैछौँ। त्यसभन्दा पछाडि अझ नपुगे कस्तो हुन्छ त्यो सिचुएसन हेरेर फेरि हामी आज पनि बस्छौँ हामी, अनि कतिको भोट गर्नुपर्छ र
30 लाख पैसा कि भोट मात्रै?
होइन त्योभन्दा बढीको पैसाको होइन, अनि कति पुग्दैन होइन, के कसो हुन्छ फेरि हामी अब त्यो अनुसार चाहिँ फेरि लाग्छौँ होइन। तर सबैभन्दा ठुलो कुरो के भन्दा अहिलेको कन्डिसनमा आयोजक पनि हाम्रो सपोर्टरमै भएको होइन, यसलाई अन्यथा नजाओस्, विशेष गरी प्रतिभाको हिसाबले आयोजकले पनि विक्रमलाई सपोर्ट गरेर आएको। र अनि अहिले एउटा ऊ के छ भन्दा 33% आएको छ। हाम्रो प्लस पोइन्ट के भन्दा हाम्रो सबैभन्दा हतियार भनेको सिङ्गिङ हो। त्यो सिङ्गिङको लागि पनि यसपालि जजलाई चाहिँ 33% मार्क्स दिएको छ। अनि अर्को 33% भनेको विदेशबाट आउने फ्री भोटको रेस्पेक्ट एन्ड राइजबाट आउने भोट, अनि अर्को 33% भनेको मोबाइलबाट प्रत्यक्ष राख्ने भोट। यो कारणले गर्दाखेरि यी तिनवटामा चाहिँ हामीले विशेष गरी दुईटामा हामी अगाडि बढ्यौँ भने पनि अर्को कुनै समथिङमा अलिकति पछाडि भए पनि हाम्रो चाहिँ सम्भावना त्यो बढी छ। अनि अर्को के भन्दा हामी अलिकति बढी खट्न पर्ने, हामी अलिकति थोरै पछाडि परेको महसुस भनेको त्यो रेस्पेक्ट एन्ड राइटको त्यो वेबबाट फ्री भोटबाट हो। र त्यो भोटलाई पनि हामी कसरी अगाडि बढाउनु पर्छ, कसरी अगाडि बढ्न सक्छौँ त्यो बारेमा हामी सल्लाह गर्दैछौँ। र सहयोग समितिको पनि बाहिरबाट आउने चाहिँ अब त्यो फ्री भोट पनि अब बढ्दैछ। त्यो कारणले गर्दाखेरि यहाँ ढुक्क हुनुभयो हुन्छ। फेरि पनि अर्को नेपाल आइडल फेरि पोखराले दोस्रो आइडल पनि पाउँदैछ। म दाबीका साथ हामी एकदम हिजो अस्तिबाट हामीलाई एउटा उत्साह जागेको छ। यसमा चाहिँ सबैभन्दा ठुलो कुरो प्रचारले मात्रै नहुँदो रहेछ, भोट हाल्नेले भोट हालिदिएन भने त्यो पनि समस्या हुन्छ। त्यो भएको हुनाले यहाँको मिडियाबाट एकदमै जसरी सपोर्ट अहिलेसम्म भएको छ, अझ अब धेरै समय छैन, लगभग 54-55 घन्टा छ, त्यो पिरियडमा यहाँहरूको विशेष भूमिका रहनेछ भन्ने आशा छ। प्रश्नको लागि धन्यवाद।
भक्ति सङ्गीतको चाहिँ रकम
र भोट हाल्ने काम चाहिँ नि अलिक कन्फ्युजिङ भयो। मैले हिजो मेरो एपमा मेरो मोबाइलबाट भोट हाल्दाखेरि एकैपटकमा 50वटा भोट गयो हिजो बिहान।
त्यो भिपिएन चेन्ज भएर त्यस्तो भिपिएन चेन्ज भएपछि त्यस्तो हुन्छ कि।
हजुर हो। अनि मेरो म्याडमको मोबाइलबाट नि मैले 50वटा भोट हालेँ। अनि हिजो बेलुका दिउँसो फेरि मोबाइल खोलेँ, दुईवटा फ्री भोट आएर चाहिँ फेरि त्यो दुईवटा फ्री भोट पनि हालेँ। दुईवटा भन्ने गरिएको थियो, फेरि मेरोमा 50-50वटा भोट आयो हिजो बिहान। मैले अलिक बुझेको छैन। मनकुमारीजीले भनेअनुसार चाहिँ नि कति दुई दुई घन्टामा 6वटा कि कसो, 6 घन्टामा
6 घन्टामा
हजुर, 6 घन्टामा 50वटा
50।
50वटा बाहिरकोबाट, बाहिरबाट युके होइन अरू विदेशमा जताततै होला।
बाहिर युकेमा, युकेको लागि मात्र। छैन छैन, अरू
हेलो,
जस्तो अमेरिकाबाट 50-50 भोट हालेको चाहिँ नि त्यो रिपोर्टहरू
छैन छैन, अमेरिकामा छैन,
ए
युकेमा मात्र निकाल्छ।
होइन, अमेरिकाबाट 50-50 भोट हालेको चाहिँ त्यो फोटो खिचेरै मलाई पठाइराख्नु भएको छ।
तालचोकबाट वाणिज्य सङ्घको हलमा जाऊ, वाणिज्य सङ्घको हलमा जाऊ।
त्यो युके मात्र होइन होला, इभन इन्डियाबाट पनि कति कति भोट, इन्डियाबाट पनि बढी भोट छ होइन।
के अरे
त्यो अलिक क्लियर नभएको हो कि म कन्फ्युजन भएको हो थाहा छैन।
भण्डारचोक आदर्श चोकबाट अलि अगाडि तल हिँडेर पनि गइन्छ कि
अब विक्रमको सवालमा एउटा इस्यु चाहिँ नि हामीले गायन पक्ष चाहिँ नि एउटा पाटो हो,
आदर्श चोकबाट सोझै सोझै जाऊ क्या, वाणिज्य सङ्घको हल।
ब्याङ्कको भित्रबाट क्या, त्यो सडकबाट छिर्ने
मैले बेला बेलामा जोड्ने गरेको पक्ष चाहिँ नि विक्रम बराल भनेको यस्तो व्यक्तित्व हुन् जुन भोलि नेपाल आइडल भइसकेपछि देश विदेशमा विभिन्न ठाउँहरूमा पुग्दाखेरि नेपाल आइडल यो हो भनेर चिनाउनको लागि उपयुक्त हुने एउटा शालीन र एउटा प्राज्ञिक व्यक्तित्व पनि हुन् भन्ने तरिकाले मैले चिनेको छु।
चोकबाट तल आदर्श चोकमा जानु पऱ्यो क्या, अलि तल गएर अनि माथि वाणिज्य सङ्घको हल भन्छ, वाणिज्य सङ्घको हल के, वाणिज्य सङ्घको हल।
उनीले चाहिँ एउटा नेपाल आइडलको तर्फबाट दुई चार शब्दहरू व्यक्त गर्ने अनि तपाईँको चाहिँ नि थोरै केही एउटा आर्टिकल बनाएर प्रस्तुत गर्दाखेरि पनि त्यसको एउटा वेटेज नेपालकै चिनारी हुन सक्ने खालको व्यक्तित्व हुन्।
सिधै आयो क्या।
अब यो गायन पक्ष चाहिँ नि एउटा पक्ष होला, त्यो पक्ष पनि हामीले लुकाउन हुँदैन कि भन्ने मलाई लाग्छ। उनी अब पढ्दाखेरि पनि चाहिँ एकदमै मेधावी विद्यार्थी हुन्, आफ्नो पालामा जिल्लामै टप गरेको, पढाइमा टप गरेको विद्यार्थी हुन्। अनि उनीमा भएको जुन त्यो शालीनता छ, त्यो बौद्धिकता छ, त्यसले पनि नेपाल आइडल हुनको लागि उनीलाई आवश्यक चाहिँ विद्यार्थी हुन् भनेर पुष्टि गर्छ जस्तो मलाई लाग्छ। हामी मदरल्यान्डको तर्फबाट गर्नुपर्ने सम्पूर्ण सहयोगहरू गरिराखेका छौँ। अनि अब अहिले यहाँ सहयोगको कुराहरू आएको छ, म मेरो तर्फबाट 5000 रुपियाँ मेरो तर्फबाट पनि विक्रम बाबुलाई चाहिँ भोट हाल्नको लागि सहयोग गर्नेछु। र माहौल बनाउने काम चाहिँ हामीले गरेका छौँ। म हिजो पनि कक्षा कक्षामा गएर प्लस टूको सबै कक्षाहरूमा गएर विद्यार्थीहरूलाई फेरि भोट हाल्न सिकाएँ। भोट हाल्ने काम मदरल्यान्डबाट भइरहेको छ, अझ त्यसलाई बढाउने काममा हामी चाहिँ नि लागि परेका छौँ। मैले अघि नै पनि अस्ति नै पनि भने जस्तो लाग्छ, विदेशमा भएको विद्यार्थीहरूलाई, त्यो विदेशमा भएको साथीहरूलाई त्यो मेसेन्जरमा गएर भनेर हुन्छ अथवा भाइबरमा गएर हुन्छ, कता गएर हुन्छ, तिनीहरूलाई हुर्लुङ पार्न सकियो भने भोटको सङ्ख्या चाहिँ बढ्ने रहेछ। म मनकमलजीको कुरासँग सहमत हुँदै धन्यवाद पनि भन्न चाहन्छु। Thank you very much.
त्यसै गरी माला नै लगाएर सम्मान व्यक्त गरिदिनको निमित्त सिडी विजय सहयोग समितिका संयोजक पद्मराज ढकालज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। खादा लगाएर सम्मान व्यक्त गरिदिनको निमित्त म सल्लाहकार सिडी विजयको गुरु पनि हुनुहुन्छ त्रिभुवन सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी खादा लगाएर सम्मान व्यक्त गरिदिनको निमित्त म विक्रम बरालका सल्लाहकार दीपक सरलाई अनुरोध गर्न चाहन्छु, भीम सरलाई अनुरोध गर्न चाहन्छु, भुवन सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ल श्री विजय बाबुलाई धेरै धेरै बधाई।
खाजा चाहिँ यहीँ छ सर, यहीँ छ।
र सम्पूर्ण सञ्चारकर्मीहरूको तर्फबाट म सन्तोष बस्यालज्यूलाई एउटा खादा लगाएर सम्मान व्यक्त, मेरो पनि प्रतिनिधित्व होस्।
मात्र होइन कि समाज रूपान्तरणमा पनि तिम्रो भूमिका हुन्छ।
Thank you.
Photo आनै।
अब म सानो म्याम त्यसै गरी अरू म्यामहरूलाई पनि अनुरोध गर्न चाहन्छु।
अगाडि बढाउनु।
आसन ग्रहणको लागि म सागर सरलाई अनुरोध गर्छु। सिडी विजय सहयोग समितिको महासचिव सागर सर।
ल, धेरै धेरै धन्यवाद विजेताको लागि 50,000को लागि।
अब यहाँबाट उता दिनुहोस् न, हजुर उता दियो भने। यो सम्मान पाउँदा अत्यन्तै खुसी लागेको छ। The voice of नेपालको टाइटल जितेपछि त्यसको महत्त्व अहिले यहाँ झल्किएको छ। यो सम्मानले अर्को टाइटल जिते जस्तो महसुस भएको छ। र the voice of नेपालको यात्रा अत्यन्तै अविस्मरणीय रह्यो।
पिस है, पिस PEAC piece
त्यो यात्रामा म एक्लै हिँडेर यो विजय प्राप्त गर्न असम्भव थियो।
होइन, पिस के पिस PEAC।
र सम्पूर्ण मलाई माया गर्नु शुभचिन्तकहरू सम्पूर्ण
म म्यासेज
मिडियाकर्मी, मलाई सहयोग गर्नको लागि निर्माण गर्नुहुने सहयोग समिति आज संयोजक बनेर मेरो गुरु पद्मराज ढकाल, साथमा सम्पूर्ण एकमुष्ट सहयोग समितिमा बस्नुहुने सबैजना, त्यसै गरी मेरो आफ्नो सहयोग समिति मात्र नभइकन प्यारो भाइ जो हामी एउटै कलेजमा स्कुलमा पढेका थियौँ, विक्रम बराल सहयोग समिति पनि मेरो जितमा सम्मिलित भइदिनु भएकोमा अत्यन्तै आभारी छु। छोटो रूपमै म सबैजनालाई एकदमै एकमुष्ट धन्यवाद दिन चाहन्छु र मलाई यहाँहरूले जसरी the voice of नेपालमा विनर बनाइदिनु भयो, त्यसै गरी सिडी विजय अधिकारी सहयोग समितिको समर्थन अवश्य पनि विक्रम बराल भाइलाई जिताउन लागि छँदैछ र मेरो पनि एकमुष्ट समर्थन छ र मलाई जसले जिताउन देश विदेश तथा सम्पूर्ण विश्वबाटै नेपालबाटै सिडी विजयलाई भोइस अफ नेपालको टाइटल जिताउन जति कम्मर कस्नुभयो, जति दुःख कष्ट गर्नुभयो, अब त्यसरी नै मेरो प्यारो भाइ जो हाम्रो पोखराको सान, समग्र नेपालकै सान, विश्वकै सान बन्न रेडी छन्।
यहाँ खादा लगाइदिनु न, कहाँ हुन्छ तपाईँ? यहाँ खादा लगाउन आउनु न अगाडि, खादा लगाइदिन आउनु भित्र, राम्रो नत्र बनाउनु तपाईँ।
मदनयान स्कुलमा हामी सँगै पढ्यौँ र हामी गुरु पनि एउटै, सबै कुरा मिलेको छ।
लक्ष्मी
उहाँलाई जिताउनको लागि यहाँहरूले मलाई जसरी साथ दिनुभयो त्यसरी नै साथ दिनुहुनेछ भन्ने अपेक्षा गरेको छु।
राम्रो छ बाहिर।
र अर्को नेपाल आइडलको टाइटल जब विक्रम बराल भाइले जित्नेछन् त्यो मेरो पनि जित हुनेछ, यहाँ सबैजनाको जित हुनेछ, त्यो अपेक्षा गर्दछु। र म भने अब कम्मर कसरी लाग्नेछु, मेरो गुरुको सान पनि हुनुहुन्छ। मलाई अत्यन्तै खुसी लागेको थियो, मैले जित्ने बित्तिकै सबैभन्दा पहिला विक्रम भाइको म्यासेज आएको थियो र स्ट्याटस पनि आएको थियो, दाइ thank you so much, जित्नुभएकोमा गुरुको सान राखिदिनु भयो, हामी सबैको सान राखिदिनु भयो भन्नुभएको थियो। म एकदम हर्षित भएको थिएँ, खुसीका आँसु आइसकेको थियो र मैले म्यासेज गरिहालेँ, thank you so much. हामी पर्सनल म्यासेजमा बोल्यौँ। अब मैले जितेँ, यो यात्रा, यो कठिन यात्रा सबैले माया गरेर जित्न सफल भएँ। मेरो साथ समर्थन भाइमा छ, भाइले जित्नुपर्छ, अवश्य पनि जित्नुपर्छ र गुरुलाई अझ हामी दुवैको जितमा अझ खुसी महसुस हुनेछ भन्ने हामी वार्तालाप गरिसकेका छौँ पर्सनली रूपमा र त्यही बाचा म आज गर्न चाहन्छु। मेरो समर्थन छ र यहाँले पनि मेरो साथसाथै समर्थन गरिदिनु होला भन्न चाहन्छु। समग्रमा फेरि पनि यहाँ सबैजनालाई thank you so much. यो खुसीको त मेरो सीमा नै छैन, मैले केही बोल्न छुट्याएँ, अब केही शब्दहरू भन्न बिर्सेँ भने माफी चाहन्छु। एकमुष्ट सबैजनालाई मेरो मनबाट हृदयबाट नै भन्न चाहन्छु, यहाँ सबैजना मेरो जितको लागि भगवान् हुनुहुन्छ, यहाँहरूको आशीर्वाद मैले पाइरहेको छु।
नमस्कार, ल हामी हिँड्यौँ है, सक्यो।
अबका दिनहरूमा पनि म टाइटल जितेर यसले जित्यो अब एक्लै गर्छ भन्ने नसोचिदिनु होला।
के अरे
यहाँहरूको सल्लाह सुझाव साथ आशीर्वाद मलाई अवश्य पनि चाहिन्छ, त्यसको लागि पनि अपेक्षा गर्दछु।
अहिलेसम्म छन् कि आइपुगेका छन् कतिपय, अझ कतिपय आउँदैछ।
Thank you so much.
CD Vijay अधिकारीज्यू, the voice of Nepal 2075 यहाँ कान्तिपुर टेलिभिजनद्वारा प्रसारित पहिलो the voice of नेपालको विजेता बन्न सफल हुनुभएकोमा यहाँको साङ्गीतिक यात्राको शुभकामना सहित यो सम्मानपत्र प्रदान गरिएको छ। मनकुमार श्रेष्ठ महासचिव, नवराज बराल अध्यक्ष, 2075 9 महिना 4 गते। म हस्तान्तरणको निम्ति नवराज गुरुलाई अनुरोध गर्छु।
मैले केही भनेर हस्तान्तरण गरेको छु है। जहिले पनि सिधी समयभन्दा एक पाइला अगाडि बढे, शुभकामना छ।
यही सम्मानपत्र प्रदान गर्दै आजको कार्यज्यू प्रखर गायक, नेपाली गीत सङ्गीतका प्रखर प्रतिभा यहाँले आफ्नो उत्कृष्ट क्षमता प्रदर्शन गरी पहिलो the voice of नेपालको उपाधि प्राप्त गरेर पोखरा र समग्र गण्डकी प्रदेशकै गौरव बढाउन सफल हुनुभएकोमा यो सम्मानपत्र प्रदान गरेको छ। यहाँको सफल साङ्गीतिक यात्राको हार्दिक शुभकामना। सागर रिमाल महासचिव, सिडी विजय अधिकारी सहयोग समिति, पद्मराज ढकाल संयोजक, सिडी विजय अधिकारी सहयोग समिति, 2075 9 महिना 4 गते। म पद्मराज ढकालज्यूलाई यो सम्मानपत्र।
नमस्कार, म CD Vijay Adhikari, the voice of नेपालको टाइटलको विनर। जसरी उहाँले मलाई धेरैभन्दा धेरै भोट गरेर जिताइदिनु भयो, त्यसरी नै नेपाल आइडलको शान अत्यन्तै उत्कृष्ट आवाजको धनी विक्रम बराल भाइलाई जिताउनको लागि यहाँको मोबाइलको मेसेज बक्समा गएर 03 टाइप गरेर 31009मा पठाइदिनु होला। साथै respect and rise app download गरेर विश्वभरिबाट सम्पूर्ण नेपाली सङ्गीत प्रेमीहरूले धेरैभन्दा धेरै भोट गरेर विजय गराइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। Thank you.